हाम्रा म्यानेजिङ डिरेक्टर श्री जफर अकिलको अगुवाईमा हामी प्रत्येक दिन विभिन्न ठाउँहरूमा गएर न्युजको अपडेट गरिरहेका छौँ। अनि यहाँलाई थाहा भएको कुरो, आज विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओ अनि समाजहरूले पनि विपन्न परिवारहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गर्ने क्रम पनि जारी नै रहिरहेको छ। अनि आज हामी हिमाली च्यानलको युनिट दार्जिलिङदेखि हामी यसरी नै पुबुङ भएर हामी धोद्रे चिया बगान गइरहेका छौँ। अनि त्यहाँका विपन्न परिवारहरूलाई महाकाल पूजा कमिटीले एउटा रासन वितरण गर्ने क्रममा उहाँहरूले सोच्नु भएको छ। अनि महाकाल पूजा कमिटीले अति नै राम्रो सामाजिक सेवाहरू विगत दिनमा पनि गर्दै आएका छन्। अनि यहाँहरूले प्रत्येक वर्ष महाकाल बाबाको यस मन्दिरमा भव्यतापूर्वक हर्ष अनि उल्लासको साथमा शिवरात्रि पनि मनाउने कुरो पनि तपाईँहरूलाई थाहा छ। त्यस्ता थुप्रै थुप्रा भक्तजनहरू यस मन्दिरमा आउँछन् अनि उहाँहरूले पूजाको आराधना पनि गर्छन्। अनि उहाँहरूले पूजालाई मात्र सीमित नराखेर एउटा सामाजिक कार्यलाई पनि अघि बढाउनु भएको छ। आज थुप्रै थुप्रा बिरामीहरूलाई पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। अनि उहाँहरूले आफ्नै एम्बुलेन्समा विपन्न परिवारहरूलाई एउटा आफ्नै तर्फबाट पेट्रोल हालेर हस्पिटलहरू आवत जावतको कामहरू पनि उहाँहरूले गर्नुहुन्छ। त्यति मात्र नभएर उहाँहरूले प्रत्येक क्षण एउटा सामाजिक कार्य लिएर नै अघि बढिरहनु भएको छ। अनि आज विशेष गरी उहाँहरूका एक भक्तजन जो ब्रुनैमा अब्रोडमा हुनुहुन्छ, अनि उहाँहरूले यो सोसियल काम देखेर उहाँले पनि एउटा रासन वितरण गर्ने सोच्नुभयो। अनि ब्रुनैका ती दाता जसलाई हामी हिमाली च्यानल उहाँहरूलाई thanks भन्न चाहन्छौँ। अनि उहाँकै सहयोगमा आज महाकाल पूजा कमिटीले धोद्रे चिया बगानमा यो रासन वितरण गरिरहेको छ दर्शकवृन्द। अनि हामीलाई के लाग्छ भने आज लकडाउन 4 स्टेज सुरु भइसकेको छ। अनि आज विपन्न परिवारलाई मात्र नभएर आज एउटा मध्यम परिवारलाई पनि साह्रो परिरहेको कुरा हामीलाई थाहा भएको छ। अनि आज लुटीले भुटी खायोलाई त साह्रो परि नै रहेको छ, तर आज जति मिडल क्लास छन् उनीहरूलाई पनि साह्रै परिरहेको छ। तर पनि यो लकडाउनको सबैले पालन गरेर सबै नै यसरी नै अघि बढिरहेको छ। अनि यहाँहरूलाई विशेष म डिसिसन हिमाली च्यानलको तर्फबाट एउटा कुरा भन्न चाहन्छु। सरकारले तपाईँ हाम्रो समस्यालाई देखेर आज विभिन्न ठाउँमा विभिन्न राज्यका मानिसहरू छरिएर बसेका छन्, उनीहरूलाई घर ल्याउने क्रम पनि सुरु भएको छ। अनि आज प्रत्येक कुरालाई जनताको सुविधालाई मध्यनजरमा राख्दै सरकारले विभिन्न कुरामा छुट दिएको छ। तर सरकारले छुट दिए तापनि अब झन् हामी आफू आफै जोगिने बेला आएको छ। अनि कोरोना भाइरसले तपाईँ र हामीलाई कहिले पनि छुट दिएको छैन। त्यसर्थ सदैव सोसियल डिस्टेन्सिङ मेन्टेनको पालन गरौँ अनि आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ।
जय भोले, जय महाकाल। आज हामी यहाँनिर धोत्रिया तुङसुङमा दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तत्त्वावधानमा रिलिफको सामानहरू कसैले यो बाहिर विदेशबाट बसेर पनि दार्जिलिङलाई सोचेर ल्याएको सामग्रीहरू है तपाईँको लिएर आउँदा हामी यो बाटो बिचमा चाहिँ भक्तजनहरू बिहानदेखि भोकै खटेर आएकोले गर्दाखेरि उहाँहरूलाई अलिकति यो ब्रेकफास्टको हामीले यहाँनिर मिलाएको थियौँ। अनि यो ब्रेकफास्ट गर्नको लागि हामी यहाँनिर रोकिएका छौँ। यो हामीले घरबाटै बनाएर ल्याएको हो। हाम्रो प्रमोद भोलेको घरमा नै हिजो हामीले तय गरेको थियौँ कि त्यहाँ बनाएर नै आज अब बाहिर खानु मिल्दैन है, एउटा हाइजेनिक प्रकारले हामीले यो कुरोहरू बनाएर सफा सुधार गरेर आज हामी यहाँनिर सोसियल डिस्टेन्स मेन्टेन गरेर नै खानुको लागि खाजा खाएर नै हामी अब यहाँबाट हिँड्ने तयारी गर्दैछौँ।
सिंह।
कहाँ बस्नुहुन्छ?
म पुसिङबेङ गोदामधुरा वार्ड नम्बर 10।
अच्छा, यो पुसुमबेङबाट दार्जिलिङ कति किलोमिटर छ?
पुसिङबेङबाट दार्जिलिङ तपाईँको 9 किलोमिटर पर्छ।
9 किलोमिटर है।
हजुर हजुर।
अनि तपाईँहरू सधैँ बाइकमा पनि हिँड्नुहुन्छ यसरी?
यसरी अब बाइकमा पनि हिँड्छौँ, गाडीमा पनि हिँड्छौँ, तर अब खै त बाटोको हालत हेरिहाल्नुहोस्। अन्त बाइकमा अब यस्तो टर्निङतिर झर्दै गर्दै अब अलिक माथिसम्म हिँडेर गयो, फेरि त्यसमा चढ्यो, हो त्यसो गर्दै जान्छौँ।
बाइकमा कसरी हिँड्नुहुन्छ तपाईँहरू? बाइकमा चाहिँ कति समय लाग्छ तपाईँहरूलाई बजार पुग्नु?
बाइकमा पहिला हामीलाई यो अलिक राम्रो बाटो हुँदाखेरि आधी घन्टा लाग्थ्यो, अहिले त 1.5-2 घन्टा जस्तो लाग्छ।
2 घन्टा जस्तो लाग्छ।
हजुर हजुर।
अनि यहाँ डर लाग्दैन यो बाटोमा तपाईँहरूलाई बाइक चलाउनु?
अब खै अब के अरे उयो डर लाग्छ नि, अब के गर्नु, अब घर अब बिहान गयौँ, बिहान गएर घर फर्कायो हुन्छ कि हुँदैन, अब त्यो पो सोचेको हुन्छ।
मेरो ऐत्य परिवार,
अहिले उमेर कति पुग्नुभयो तपाईँ
मेरो 76 वर्ष पुग्यो।
है?
हजुर,
अनि यो गाउँलाई के गाउँ भनिन्छ होला?
यो तुङसुङ डाँडाको अप्पर तुङसुङ भन्छ, चिया बगानै हो तुङसुङ।
यो चिया बगानै हो यो? अच्छा,
हाम्रो यहाँदेखि सिमाना छ पुसिङबेङ, हाम्रो तुङसुङ।
हामीले सुनेको थियौँ यो त तपाईँहरूको चिया बन्द भएको त धेरै भयो, कति वर्ष भयो बन्द भएको?
धेरै भयो हजुर, तर 5 वर्षबाट अब 6 वर्षको लग लाग्यो हजुर।
अनि अहिले यहाँको मानिसहरूको आय स्रोत के कस्तो छ त?
खोइ के गर्नु अब, तपाईँको यता कुसुबेङले अलिअलि बिघा ठेका दिन्छ, पोपुङले अलिअलि ठेका बिघा दिन्छ। अब हामी त सक्दैनौँ। अब कतिजना कमान हिँड्ने चाहिँ अर्काको कमान गएर जीविका चलाउनु पर्छ नि।
तपाईँहरूको चाहिँ ठप्पै बन्द छ,
ठ्याप्पै बन्द छ नि यो धोत्रे कलेज भेली, पेसोक, बालासन, समरिक।
यो के कारणले चाहिँ बन्द भयो होला मलाई?
यो खोइ के कारण भन्नै सकिएन। अब पहिला त राम्रो थियो, म पनि कोठीमै चौकीदार गर्दै थिएँ, बडा कोठीमै। अन्त चौकीदार गर्दै थिएँ। त्यहाँबाट हामी बसेको 7-8 वर्षदेखि चाहिँ बन्द भएर गयो। अन्त कमान चल्छ चल्छ भन्दै थियो, अहिलेसम्म चलेकै छैन हजुर। अन्त यहाँ त बहुत मुस्किलले नै जीविका चलाउँदैछौँ भन्नु पर्यो।
अहिले यहाँ कतिवटा घर छ तपाईँहरूको?
अहिले झन्डै 300-400 छैन। तुङसुङ माथि डाँडा गाउँ, गैरी गाउँ, पाइला गाउँ, क्रिकेट, यो चाहिँ डाँडा गाउँ हजुर।
यो चाहिँ कुन गाउँ भन्नुभयो? यो चाहिँ डाँडा गाउँ तुङसुङ।
हजुर, तुङसुङ डाँडा गाउँ।
अनि अहिले घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा बुढिया, म, छोरी ज्वाइँ, नाति छन्।
अनि घरमा कमाइ कसले गर्छ तपाईँहरू?
कमाइ त खोइ के न के छैन नि हजुर।
अनि यो
छोरा बेकारै, ज्वाइँले अलिअलि बजारमा काम गर्दै थियो, त्यो पनि बजार बन्द भएर घरमै छन्।
हजुर हजुर हजुर।
अन्त म अलिअलि त्यही सिलाइ काम गरेर अलिक उ गर्दै थियो, त्यो पनि बन्द भयो हजुर।
अनि अब अहिले लकडाउनमा कसरी घर परिवार चलाउनु हुँदैछ त?
खोइ मुस्किलै छ हजुर, के भन्नु र है। एउटाले भने जस्तो वन डढेको देख्छ, मन डढेको देख्दैन भने जस्तै हो। कुनै प्रकारले यसै अहिले झन् यो रासिन पानी चाहिँ अलिक त्यसै दिनु हुँदैछ र त्यसले गर्दा चाहिँ अलिकति छोराहरू छ परदेशमै छ, बेङ्गलोरमा छ हजुर, आएन हजुर।
कहाँनिर छ परदेश? अन्त आए तपाईँको छोराहरू आउने कि अहिले सम्पर्क त हुँदै होला?
सम्पर्क त छ, तर मैले नआउनु भनेको छु, उतै राम्रो छ। ए अहिले त आएर त लकडाउनमा कति वर्ष बस्नु पर्यो, कति दिन, त्यसले गर्दा नआइज, पछि नै आइज भनेर भनेको छु। कोही कोही बेला त्यसले 1-2 हजार पठाइन्छ र।
अच्छा, योभन्दा अगाडि तपाईँहरूलाई यस्तो राहतहरू वितरण भएको थियो?
योभन्दा पहिला त अस्ति एकपल्ट भयो नि गैरीगाउँमा, यो कुन डिपार्टमा दियो होला, हिजो अस्ति एकपल्ट दियो हजुर।
अनि आज यहाँ महाकाल पूजा कमिटीले यो जुन चाहिँ एउटा वितरण गरिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो पूजा कमिटीलाई म धन्यवाद दिन चाहन्छु, किनकि यो गाउँ यस्तो उयो भएको छ, कस्तो चाहिँ अब गाउँको दुःख त म सेक्रेटरी प्रेसिडेन्टलाई यादै छ गाउँघरको त, र पनि अब तपाईँहरूलाई बोलाइदिनु भएकोमा, तपाईँहरू आइदिएकोमा चाहिँ, तपाईँहरूले सहयोग दिएकोमा चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो शुभ नाम विनय तामाङ।
यो प्रगति परिवार कहिले स्थापना भयो?
हाम्रो प्रगति परिवार समाज चाहिँ तपाईँको हुनु त पहिल्यैदेखि नै हामीले यो सञ्चालन गर्दै आएको, उहिले हाम्रो बाबाहरूदेखिको नै, तर यसको उद्घाटन सञ्चालन चाहिँ तपाईँको 2000 सालमा भएको। हजुर,
अहिले टोटल सदस्य कति हुनुहुन्छ
हाम्रो टोटल सदस्य चाहिँ हाम्रो तपाईँको 50 घर जस्तो हुनुहुन्छ।
25 है, 50।
50।
अनि अहिले तपाईँहरूको यो कमान त टोटली बन्द छ है।
हजुर, कमान टोटली बन्द छ।
अनि यहाँको मानिसहरूले अहिले के कसरी जीविका चलाइरहेको छ?
हाम्रो यहाँको हाम्रो तुङसुङको मानिसहरूले चाहिँ अब कसरी जीविका चलाउँदैछ भन्दा चाहिँ तपाईँको कमान बन्द भएको त तपाईँको 6 वर्ष जस्तो लाग्यो। तर हाम्रो यहाँको युवाहरू चाहिँ विशेष गरी बाहिर पलायन भएको छ रोजगार गर्नुको लागि। अनि हजुर बाहिर तपाईँको बेङ्गलोर, दिल्ली अनि हैदराबाद अनि यहीँ दार्जिलिङ बजारतिर यो होटलहरूतिर, अनि अहिले तपाईँको यो हाम्रो छिमेकी गाउँ पुसिमिङ अनि पारी पुबुङतिर चाहिँ कमान खुल्ला भएकोले गर्दा चाहिँ रोजगारी गर्नु त्यतातिर जानुहुन्छ। तपाईँको पुबुङ पुग्नुको लागि त हामीलाई त हामी युवाहरूलाई चाहिँ तपाईँको 40-45 मिनट लाग्छ, तर युवतीहरूलाई चाहिँ अलिक टाढै पर्छ। हजुर,
त्यसमा अलिकति वृद्धहरूले पनि काम गर्छन् होला।
साह्रै बुढाबुढीहरू त जानु हुँदैन कि, अलिक उमेर हेरेर उहाँहरूलाई चाहिँ बोलाउनु भएको छ म्यानेजरहरूले।
अझ यहाँको नानीहरू स्कुल कता कता जान्छ?
हाम्रो प्रायः जस्तो यहाँको नानीहरू त तपाईँको दार्जिलिङ बजारतिर, गुम्पाड, जोरबङ्गलातिर छ।
त्यहीँ रेन्टमै।
हजुर, रेन्टमै बस्नुहुन्छ।
अच्छा, यो कमानमा तपाईँहरूको कुनै स्कुलहरू छ?
हाम्रो कमानमा त यहाँ तुङसुङ चियाबारीमा चाहिँ तपाईँको लोवर गाउँमा चाहिँ तपाईँको एमएसके स्कुल, एमएसके प्राइमेरी अनि हाई स्कुल दुइटै हुनुहुन्छ क्लास 10सम्म।
अच्छा, यो अलिकति बाटोको अवस्था बताउनुहोस् त तपाईँले।
बाटोको अवस्था त अब तपाईँहरूलाई के भन्नु, अब यहाँ त अब हामीले देख्दाखेरि नै अब देखेको देखिको नै यतिकै नै छ। तर आजभन्दा पहिला तपाईँको 2000 सालमा चाहिँ हजुर यो कालो अलकत्रे बाटो बनिनु भयो, यो डाँडा गाउँ यहाँ माथि सिमानादेखिको चाहिँ। त्यहाँदेखिको उपरान्त चाहिँ तपाईँको यो ठुलो बाटो त कुन चाहिँ भएन, पिएमजीले बनाइदिनु भयो। त्यहाँदेखिको चाहिँ अहिले हालमा यो बाटो चाहिँ यस्तै छ, बनाएकै छैन।
अनि अहिले यो लकडाउनको समयमा चाहिँ यहाँ कसरी जीविका चलाइरहेको छ
तपाईँको त्यही हो, वारिपारि कमानहरूतिर गएर अलिअलि गर्नुहुन्छ। अनि विशेष गरी बाहिरबाट आउने सङ्घ संस्थाहरूले नै धेरै मद्दत गर्नु भइरहेको छ। र महाकाल पूजा समितिका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो यो यस्तो खोज जग्गा यो कमानमा पनि उहाँहरू तपाईँहरू है मिलेर आइदिनु भयो। र सम्पूर्ण हाम्रो प्रगति परिवारलाई चाहिँ तपाईँहरूले जो खाद्यहरू लिएर आउनु भएको छ त्यसमा तपाईँहरूलाई म प्रगति परिवार प्रेसिडेन्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग हामीले लिस्ट बनाएको छौँ कि उहाँ भाइकोमा हुनुहुन्छ। हजुर,
अनि यो तपाईँको यहाँबाट बजार कति किलोमिटर पर्छ होला?
हाम्रो बजार त तपाईँको 28 किलोमिटर जस्तो पर्छ। हजुर, त्यसको विषयमा त विशेष गरेर प्रशासनले नै पहिला चाल्नु हुँदैछ कि, त्यसमा त हामीलाई त्यति ज्ञातै छैन, राजनैतिक नेताहरूलाई चाहिँ थाहा हुनुहुन्छ,
हजुर, होइन तपाईँले चाहिँ सोध्नु भएन।
हामीले त सोधेको छैनौँ।
तपाईँको शुभ नाम के पऱ्यो होला?
मेरो शुभ नाम भगत राई।
तपाईँ यही गाउँ बस्नुहुन्छ?
हजुर, म यही गाउँ प्रगति परिवार समाजको सदस्य। पहिला म क्याजुअल टिचर हो।
टिचर गर्नुहुन्छ है।
हजुर,
कति वर्ष टिचिङ गर्नुभयो हजुरले?
मैले 17 वर्ष।
17 वर्ष गर्नुभयो।
हजुर, म अहिले घरै छु।
अहिले घरै बस्नुहुँदैछ। अनि यो लकडाउनको समयमा चाहिँ अहिले के कस्तो स्थितिहरू आएको छ तपाईँहरूको गाउँमा?
यो लकडाउनकै समयमा अब हाम्रो गाउँको जति पनि परिवारहरू छ है, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नै कामधन्दा गर्नुहुन्छ है। मतलब एउटा लघु उद्योग बाँसको कामहरू गर्नुहुन्छ, कतिले सिलाइ बुनाइ होइन। र समयलाई अब मध्यनजर राख्दै यो लकडाउनलाई मध्यनजर राख्नु पर्यो होइन। प्रधानमन्त्रीज्यूले जुन चाहिँ हामीलाई लकडाउनको घोषणा गर्नुभएको छ त्यसलाई हामी प्रगति परिवार समाजबाट चाहिँ पालन गर्दै आइरहेको छौँ। र पनि कतिजना दाजुभाइहरू है, 4जना 5जना यसरी घुमिबस्छ र पनि तिनीहरूलाई हामी प्रगति परिवार समाजबाट चाहिँ तिनीहरूलाई सम्झाउँदैछौँ। र पनि हामीले आफ्नो आफ्नो एरियालाई बाँधेर राखेको छौँ है। कुनै विशेष काम छ भने मात्रै आउनु, नत्र भने हाम्रो घरभित्र नपस्नु भनेर हामीले उहाँहरूलाई चाहिँ सम्झाउँदैछौँ मुखले पनि होइन। अनि हाम्रो कमान बन्द भएको कारणले, लकडाउन पनि भएको कारणले हाम्रो जति पनि श्रमजीवीहरू छ उनीहरूको इन्कम सोर्स छैन, नआउँदाखेरि उनीहरू अब अरू राज्यतिर पलायन भइसक्नु भएको छ। र अहिले उहाँहरूको पनि राज्यतिर अन्य राज्य पलायन हुँदाखेरि उनीहरू आउनुलाई एकदमै असुविधा भइरहेको छ, आउँछु भन्नुहुँदैछ। तर हामीले चाहिँ के गर्दैछौँ, जति नै पाखाबाट आउनेहरूलाई हामीले एउटा समाजको एउटा मिटिङ राखेर जति पनि आउँछ पाखाबाट अरू स्टेटबाट होइन, तिनीहरूलाई चाहिँ हामीले एउटा होम क्वारेन्टाइनको बन्दोबस्त गरेर राखिदिएको छौँ।
बनाइदिनु भएको छ।
हजुर, उनीहरू होम क्वारेन्टाइन समाज मार्फतै समाजको केटाहरूले खानापिना रासन पानी सबै पानी सानी जम्मै प्रबन्ध गरिराखिदिएको छ।
अहिलेसम्म कोही आयो तपाईँहरूको बाहिर स्टेटबाट?
बाहिर स्टेटबाट आएको छैन, तर सिलगढीबाट चाहिँ एकजना आउनुभएको छ है। तिनीहरूलाई हामीले पुरा प्रबन्ध गरिदिएको छौँ। हामी 14 दिन हुन्छ कि 21 दिन हामी राख्छौँ होइन। र समाजको खर्च अनि उहाँहरूको आफ्नै व्यक्तिगत खर्च पनि छ।
समाजकै खर्चमा राख्नुहुन्छ? सुन्नु, यो तपाईँहरूको कमान बन्द भएको कारण चाहिँ के लाग्छ?
कमान बन्द भएको कारण अब यो त अब मालिकवर्गकै अब यो अलिक कमजोरीपना जस्तो देख्दैछु म। अब मालिकवर्ग उनीहरूले अब पत्ती टिपेर हाम्रो श्रमिकको पसिना चुस्ने मात्रै कुरा गर्नुहुन्छ। श्रमिकले पाउनुपर्ने जति पनि अधिकारहरू हामीलाई के अरे सरकारको नियमअनुसार हामीलाई दिएको छैन। अनि अर्को कुरो तपाईँहरूलाई यो जस्तै हिजोसम्म अघि बिहानसम्म मलाई भन्दै थियो हाम्रो समाजको भाइहरूले, साई समितिबाट यो खाद्य सामग्रीहरू वितरण गर्नु आउँछ है, रिलिफ बाँड्नु आउँछ भन्दै त मैले अहिले म भर्खर मात्रामै यहाँ आइपुग्दाखेरि मैले देखेँ सबैको यहाँ यो के अरे युनिफर्म देख्दाखेरि महाकाल सेवा समितिबाट स्वयंसेवकहरू आउनुभएको छ र उहाँहरूलाई हाम्रो प्रगति परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। किनभनेदेखिलाई साई बाबाले भन्नुभएको छ नि एउटा कुरो, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात नै महान हुन्छ भनेर पक्का उदाहरण चाहिँ तपाईँहरूले दिनुभयो आज हामीले देख्दा है। अनि अर्को तपाईँहरूलाई व्यक्तिगत रूपले यो रिलिफ बाँडिदिनु भयो है, तर हाम्रो यहाँ कतिजना बिमारीहरू छुटपुट बिमारीहरू छ, तिनीहरूलाई अब बजारमा दार्जिलिङमा जानुपर्छ डक्टर देखाउनु, जाँदाखेरि चाहिँ त्यो गाडीमा 3जना 4जनामा चढ्नु पाउँछ र पनि तिनीहरूलाई चाहिँ अब हामीले जाँदाखेरि डक्टर देखाउनु जाँदाखेरि चाहिँ अब 1400 1500 गाडी भाडा तिर्नुपर्छ। त्यो क्षमता हाम्रो गरिबहरूकोमा छैन। र यहाँनिर महाकाल मार्केटले हामीलाई महाकाल सरी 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 महाकाल पूजा समितिले हामीलाई एउटा यहाँनिर एउटा हेल्थ एउटा क्याम्प राखिदिनु भयो। हामी धेरै तपाईँहरूसँग आभारी रहनेछौँ।
मतलब यही लकडाउनको पिरियडमा चाहिँ एउटा हेल्थ क्याम्प राख्दा
हेल्थ क्याम्प राखिदिनु भयो, एकदम असल हुनेछ।
म किशोर गजमेर, दार्जीलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको अहिलेसम्म मैले एउटा सचिवको कार्यभार लिएर यहाँ काम गरिरहेको छु। यो हाम्रो लागि बहुत ठुलो सौभाग्य हो। उहाँको ब्याकिङ अनि तपाईँ यो जो हाम्रो यहाँ विपन्न परिवारहरू जतिजना बसेका छन्, अहिले कोभिड-19 को जुन चाहिँ विश्वव्यापी जुन चाहिँ एउटा सङ्क्रमण भएर मान्छेहरू लाखौँको सङ्ख्यामा मान्छेहरू यहाँनिर आफ्नो प्राण गुमाएका छन्। कति लाखौँ मान्छे यसले चाहिँ अहिले ग्रस्त भएर सिकिस्त रूपमा बसेको छन्। र मेरो भन्नु के छ भने यो सामानहरू हामी जति वितरण गर्छौँ यसमा पनि केही मात्रामा म एउटा म्यासेज के दिन चाहन्छु भने चाहिँ यो कोभिड-19 यस्तो खालको बिरामी हो जसले चाहिँ कसैलाई कसैको यहाँ मुखमा कसैको निधारमा लेखेर आएको हुँदैन। मतलब जसलाई कोभिड भएको छ, जसलाई कोरोना भाइरसले एट्याक गरेको छ, जसको माथि सङ्क्रमित भएको छ, त्यो व्यक्तिलाई हामीले हेरेर चिन्नु सक्दैनौँ। र यो जुन चाहिँ आज हामीले कार्यक्रम गर्दैछौँ, यो कार्यक्रममा पनि जुन चाहिँ सरकारले, केन्द्र सरकारले जस्तो प्रकारले चाहिँ एउटा गाइडलाइन्स उहाँले जुन चाहिँ एउटा बताउनु भएको छ त्यो चाहिँ हामीले फलो गर्नेवाला छौँ। जस्तै सोसल डिस्टेन्सिङ हामी राख्नेवाला छौँ र आज यो वितरणको प्रणालीमा पनि सोसल डिस्टेन्सिङ राखेर हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेछौँ। अनि अर्को यहाँनिर यहाँ जतिजना बासिन्दाहरू छन् उहाँहरूले पनि यो कोभिड-19 जुन चाहिँ छ, हुनु त कमान बस्तीको इलाका हो, यहाँनिर रिमोट एरियामा सहर बजारमा जति एकदम व्यापक भिड भएको जग्गाहरू जस्तो छन् त्यहाँनिर बृहत रूपमा फैलेर हजारौँ लाखौँ मान्छेहरूलाई सङ्क्रमित बनाएको छ। जस्तै तपाईँहरूले टिभीमा हेरिरहनु भएको छ, बम्बई, दिल्ली, अब चेन्नईहरू त्यस्तो ठुल्ठुलो जग्गामा मान्छेहरू बहुतै ग्रसित भएको छ। तर हाम्रो पहाडमा भगवान्को दयाले अहिलेसम्म यस्तो व्यापक रूपमा कुनै प्रकारको सङ्क्रमित भएको अथवा कसैले आफ्नो ज्यान गुमाएको पनि हामीले एकजनाको पनि अहिले सुन्नु सकेको छैनौँ। यो चाहिँ महाकाल बाबाको एउटा ठुलो हाम्रोमाथि आशीर्वाद र उहाँको रक्षाले गर्दा यो भएको हो। र पनि हामी के चाहन्छौँ भने तपाईँहरू यहाँ गाउँकोहरूले पनि सोसल डिस्टेन्सिङ आज मात्रै यो कार्यक्रमको अन्तर्गत मात्रै होइन, पछि गइसकेपछि पनि तपाईँहरूले गाउँघरमा पनि यो सोसल डिस्टेन्सिङ, यो एउटा सामाजिक दूरी भनेर त्यो जुन छ त्यसलाई तपाईँहरूले कायम राख्नुहोस्। नानीहरूलाई बाहिर जताभावी खेल्नु बाहिर निकाल्नु नदिनुहोस्। यो बिमारीले विशेष गरी केटाकेटी अनि बुढापाकाहरू जसको आफ्नो शरीरको जुन चाहिँ एउटा यो बिरामीलाई प्रतिरोधक क्षमता अथवा यो इम्युनिटी भन्छ, उहाँहरूको कम्ती भएको हुन्छ। यसले गर्दा चाहिँ केटाकेटी अनि बुढापाका मान्छेहरू चाहिँ अलिकति घरभित्र बसिदिनुहोस् अनि नानीहरू पनि बेसी बाहिर एकदम ग्रुपमा बसेर खेल्नु नदिनुहोस्। यो बिमारीले एकैजनालाई भेट्यो भने त्यो गाउँ समाजलाई नै सङ्क्रमित भएर गएपछि एउटा बहुत ठुलो बहुत ठुलो समस्या भएर जानेछ। र हामी यही मेसेज दिन चाहन्छौँ कि आज हामी यो कार्यक्रम सकेर हामी फर्किन्छौँ र पनि तपाईँहरूले यो जुन चाहिँ कोभिड-19 जुन चाहिँ बिमारी छ, यो विश्वव्यापी मैले भनिसकेँ र पनि यो अझै बस्छ। यो आज यो मेमा मात्रै होइन, जुनमा मात्रै होइन, सेप्टेम्बर अक्टोबर यो दसैँसम्म यो बिमारी जबसम्म यो भ्याक्सिन निस्किँदैन। यो भ्याक्सिन दुनियाँमा धेरै देशले प्रचेष्टा गरेर भ्याक्सिन निकाल्ने कोसिस गरिरहेको छ, तर यो भ्याक्सिन ननिस्कुन्जेलसम्म चाहिँ यो जुन चाहिँ सरकारबाट गाइडलाइन्स जुन चाहिँ एउटा बताइएको छ, आफू घरमा बस, घरमा बसेर नै सोसियल सामाजिक रूपमा कतिवटा कार्यक्रमहरू नगर र त्यस्तो प्रकारले आफै सुरक्षित हो, आफ्नो परिवारलाई सुरक्षित राखेर अनि आफ्नो गाउँ समाजलाई सबैलाई सुरक्षित राखेर तपाईँहरू बस्नुहोस्। अनि यसमा सबैभन्दा ठुलो कुरो तपाईँहरूले शान्ति कायम राख्नुहोस् अनि संयम राख्नुहोस् र यो बिमारीलाई तपाईँहरूले फेस गर्नुहोस्। अर्को कुरो सबैभन्दा ठुलो कुरो एउटा म के भन्नु चाहन्छु, हुनसक्छ भोलिको दिनमा कोही एकजना कोभिड-19ले यो सङ्क्रमण भएर आउला यो गाउँमा, तर यस्तो नहोस्। त त्यो व्यक्तिलाई चाहिँ हामीले सामाजिक रूपले बहिष्कार गर्नु हुँदैन। उसको माथि हामीले सहानुभूति देखाउनुपर्छ, उसलाई माया गर्नुपर्छ, उसलाई यो बिमारीबाट कसरी छुटाउने सबैले उसको माथि एउटा भगवान्लाई प्रार्थना गरेर उसलाई छिटो जाति होस् भनेर यो समाजलाई सुरक्षित होस्। त्यो नानी जो आउँछ उसले जाति भएपछि समाजै सुरक्षित भएर बस्छ।
वक्रतुण्ड
महाकाय सूर्यकोटि
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ ॐ स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमृताम्। शान्ति शान्ति शान्ति। महाकाल बाबा की, महाकाल बाबा की, महाकाल बाबा की। मेरो नाम ध्रुव मुखिया,
अनि तपाईँ यो तपाईँहरूको महाकाल पूजा कमिटीको के हुनुहुन्छ हजुर?
म एउटा साधारण सदस्य। जय भोले, जय महाकाल बाबा है। आज हामी दार्जीलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटी दार्जिलिङ यहाँनिर धोत्रे तुङसुङ पाइला गाउँ डाँडा गाउँमा यो राहत सामग्री हामीले आजको कोभिड-19 कोरोना भाइरसको विश्वव्यापी महामारी है, अन्नहरूको यो लकडाउनमा अलिकति कमी भएको कारणले गर्दा, दोकानहरू सबै बन्द भएको कारणले गर्दाखेरि हामीले खाद्य सामग्री यहाँनिर लिएर आएका छौँ। जो खाद्य सामग्री हामीले यहाँनिर लिएर आएर निम्न विपन्न परिवारकोहरूलाई वितरण गर्न गइरहेका छौँ। सर्वप्रथम त म दार्जीलिङ महाकाल मन्दिरका महाकाल बाबालाई धन्यवाद दिन्छु अनि सँगसँगै आजको यो जुन चाहिँ हामीलाई ठुलो जिम्मेवारी सुम्पिनु भयो, यो जिम्मेवारी चाहिँ ब्रुनैका एकजना महाकाल भक्त, परम भक्त, जसले मलाई फोनद्वारा उहाँले एउटा दार्जीलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीले थुप्रै सेवाको कामहरू, हस्पिटल सेवा, गरिब दुखीलाई दबाई पानी अनि दोलखा जस्तो पहाडमा पहिरो जाँदा त्यहाँको सेवाहरू गरेकोले उहाँ प्रभावित हुनुभएछ। अनि यो कोभिड-19 को हिजोको दिनको हामीले खाद्य वितरणहरू कार्य गरेकोमा पनि उहाँले देखेर उहाँ प्रभावित भएछ। ब्रुनैमै बसेर ब्रुनैवासी, उहाँको कर्मक्षेत्र ब्रुनै पर्यो, उहाँको जन्मथलो दार्जिलिङ पर्यो, तर उहाँले गुन्द्रुक, किनेमा, सिन्की, रायोको साग अनि यहाँको डुकु, सिस्नु, यहाँको पहाडको हाम्रो गोर्खे सन्तानलाई कदाचित यो महामारीमा भुल्नु भएन रहेछ। उहाँले उहाँको ढुकढुकीमा दार्जिलिङको मेरो सन्तानहरूले, गोर्खे सन्तानहरूले खानु पाएको छ छैन, यो लकडाउनमा के भयो होला, कसो भयो होला भनेर उहाँले हामीलाई एउटा जिम्मेवारी सुम्पिनु भयो कि तपाईँहरूले, म ब्रुनैबाट तपाईँहरूलाई यो सामग्रीहरू तपाईँहरूले लगेर जाइदिनुहोस्, पैसा रुपियाँको तपाईँले दुःख माने चिन्ता नमान्नुहोस्, तपाईँहरूले यो खाद्यान्न कहाँनिर विपन्न परिवारकोहरू छ त्यो तपाईँहरूले लगेर जानुहोस्, वितरण गरिदिनुहोस् भनेर उहाँले एउटा उदारता देखाउनु भयो। उहाँको कति उदार हृदय, उहाँको कति ठुलो हृदय। त्यसले गर्दाखेरि आज हामी यहाँ गाउँमा दार्जीलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीकोले यो खाद्यान्नहरू लिएर आएका छौँ। अनि यो खाद्यान्न ल्याउनुमा उहाँ ब्रुनैमा बसेर पनि हाम्रो निम्ति चिन्ता गरेको छ। अनि उहाँको भतिजहरू पनि हामीसँग यहाँनिर आएको छ। उहाँ आदर्श नानी हुनुहुन्छ, उहाँसँग सहयोगी उहाँका दुई भतिजहरू पनि यहाँनिर आएको छ। अहिले उहाँहरूलाई पनि तपाईँहरूले दुई शब्द सोध्नु सक्नुहुन्छ है। उहाँले एउटा कुरो चाहिँ के भन्नुभयो भन्नेदेखि मलाई, ध्रुव तिमीले कदाचित मेरो नाम चाहिँ नभनिदिनु, सायद मेरो भतिजहरूले भन्यो भने या भनेन भने त्यो अर्कै कुरो हो, तिमीले यो चाहिँ नबताइदिनु, यो चाहिँ एउटा गुप्तदान जस्तो राखिदिनु भनेर उहाँको यो परम एउटा ठुलो एउटा विचारलाई हामी एकदमै नतमस्तक गर्छौँ है। कोटी कोटी प्रणाम। उहाँको मनमा एउटा त्यो इच्छा पलाउनु, उहाँको विचार पलाउनु पनि कति ठुलो कुरा। त्यसले गर्दा दार्जीलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटी उहाँलाई दीर्घायुको कामना राख्छौँ। उहाँ ब्रुनैवासी, उहाँलाई ब्रुनैकाहरूलाई हामी धन्यवाद दिन्छौँ कि तपाईँहरूले हाम्रो निम्ति यहाँका गरिब दुखीहरूलाई सोचेर, निम्न परिवारकाहरूलाई सोचेर यो आज कोभिड-19 को महामारीमा पनि तपाईँले यो खाद्यान्न जुटाउनु भयो। आज विदेशमा गएर मान्छे पैसा कमाउनु मात्र चाहन्छन् कतिले है, आफ्नो पैसा जीवन आर्जन गर्नु चाहन्छन्, तर उहाँले त पसिनाको कमाइको केही भाग पनि एउटा मैले सत्कर्म गर्नुपर्छ, पुण्यको काम गर्नुपर्छ भनेर यो सोचेकोमा हामी दार्जीलिङ महाकाल मन्दिर उहाँलाई ह्याट्सअप गर्छौँ। उहाँको यो विचार हाम्रो थुप्रै थुप्रै महानुभाव मानिसहरूलाई यो विचार आओस् र दार्जीलिङ महाकाल मन्दिर उहाँलाई एकदमै धन्यवाद नदिई सक्दैन है। उहाँको परिवार, उहाँको सबै सबैलाई सुस्वास्थ्यताको दीर्घायुको कामना राख्दछौँ। अनि कोभिड-19 को यस महामारीले सायद यो सबै जति पनि ल्याएको सामग्री चाहिँ एउटा प्रसाद, एउटा अमृत, एउटा प्रसाद भएर जाओस्, बाबाको ब्लेसिङ भएर जाओस्, आशिष भएर जाओस्। यस्तो ठाउँतिर दार्जिलिङमा चाहिँ कोभिड-19ले पाइला पनि नटेकोस् भन्न चाहन्छु। जय भोले, जय महाकाल बाबा।
मेरो नाम दीर्घ राई हो। मेरो उमेर अहिले 81 वर्ष पुग्दैछ, 81मा टेक्दैछु। आज यो उहाँहरूले हामीलाई यस्तो प्रकारको भोज भोजनहरू हामीलाई लिएर वितरण गरिदिनु भयो। उहाँहरूलाई हामी सबै गाउँ घर सबै तुङसुङ भ्यालीभरिका मान्छेले हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि साथै मुरी मुरी धन्यवाद दिँदै समाप्त गर्दछु।
मेरो नाम पासाङ लामा। म अहिले 75 सालको उमेर भयो मेरो। आज यो जति पनि हाम्रा दाजुभाइहरू टाढाबाट बजारबाट आएर हाम्रो गाउँमा यसरी हामीलाई खानेपिनेको कुरोहरू दिएकोमा म उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अहिले घरमा को को हुनुहुन्छ यहाँ?
घरमा मेरो अहिले दुई भाइ छोराहरू, बुहारीहरू, नाता नातिनीहरू।
अहिले छोराहरू के गर्छन् तपाईँको छोराहरू?
छोरा मेरो एक भाइ आफ्नै गाडी चलाउँछ, सानो छोरा मेरो कलेजको प्रोफेसर हो। हजुर,
अनि यो अहिले लकडाउनको समयमा के कस्तो समस्याहरू छ गाउँघरमा?
गाउँघरमा अहिले समस्या त एक प्रकार अब हामी कमान पनि बन्द छ, यसरी दुःख सुख सबैको गुजारा चल्दैछ भनौँ हो।
तपाईँ पहिला के गर्नुहुन्थ्यो?
म पहिला सिआरपीको हो, म हजुर सिआरपीमा हजुर रिटायर भएको हो। म 35 वर्ष भयो रिटायर भएको।
मेरो दर्शन राई।
दर्शनज्यू, यसै गाउँ बस्नु।
हजुर, म यही गाउँको। म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो दार्जीलिङ महाकाल बाबा पूजा कमिटीले जुन चाहिँ आज हामीलाई यो एउटा राहत सामग्री, एउटा खाद्य अन्न तपाईँहरूले जुन तरिकाले हामीलाई वितरण गरिदिनु भयो र वितरण गरिदिनु हुँदैछ, अनि के भन्नु चाहन्छु भने महाकाल बाबाको आशीर्वादसँगै तपाईँहरूले जुन चाहिँ यो आज हामीलाई खाद्य अन्न प्रदान गर्नुहुँदैछ र हामीलाई पनि एउटा स्वच्छ, हामीलाई त्यो कुनै पनि एउटा रोगदेखि मुक्त हुन पाऊँ, महाकाल बाबाले हामीलाई रक्षा गरोस् अनि तपाईँहरूलाई पनि यसमा धेरै धेरै तपाईँहरूलाई पनि रक्षा गरोस् भन्न चाहन्छु। हामी यहाँनिर बसेर अब धेरै 25 किलोमिटर टाढो दार्जिलिङ बजारदेखि यहाँ 25 किलोमिटर टाढोमा हामी बसेका छौँ, बसोबासो गरेका छौँ। र पहिला यो जिएनएलएफको पालोमा डिजिएससीले बनाएको बाटो यो अहिले तपाईँलाई देख्नुभयो होइन, त्यहाँदेखि उता चाहिँ हामीलाई यहाँनिर कुनै पनि बाटोको चाहिँ अब व्यवस्था अहिलेसम्म अब भएको छैन। अब यस्तै राजनीतिक दलहरू कति आएर यहाँनिर आश्वासन दिन्छ र हामीले उहाँहरूलाई पनि अब सहयोग गर्छौँ होइन। यसरी नै अब कतिवटा कुरामा हामीले मद्दत गर्दैछौँ, उहाँहरूलाई गर्नुपर्ने मद्दत हामीले गर्दैछौँ। तर पनि अब हामीलाई अब यो जग्गालाई चाहिँ अझै पनि अनदेखा नै गरिदिनुहुन्छ। हामी त्यसमा एकदमै अब दुःख छ हामीलाई है, दुःख मान्छौँ हामीले, दुःख मानेको छौँ अहिलेसम्म।
हजुर अहिले के गर्नुहुन्छ व्यवसाय?
म अहिले घरमै, हजुर मेरो घरमै अब गाउँ समाजलाई अहिलेसम्म अब जति पनि अब गाउँ समाजमा एउटा गाउँको एउटा एडभाइजर पनि हो, कतिवटा कुरो अब सरसल्लाह दिनु पऱ्यो।
तपाईँको आफ्नो व्यवसाय चाहिँ घर कसरी चलाउनुहुन्छ, घर परिवार
घर तपाईँको म एउटा आर्मीको रिटायर हो। हजुर हजुर हजुर
है? अनि हामीले देख्यौँ कि यहाँ त प्रायः सायदै दुःखमै छन् सबैजना, किनभने 5-6 वर्षदेखि तपाईँहरूको कमान बन्द छ है।
हजुर, सबै दुःखमै। हजुर हजुर हजुर।
अनि कस्तो दुःख भोगिरहेछन् यहाँका जनता?
यहाँको जनताले तपाईँको एउटा अलिकति भन्नु पर्दाखेरि के भन्ने चाहिँ जति पनि यहाँनिर हाम्रो नजिक पुसिमिङ कमान छ, जति पनि हाम्रो अप्परको कतिजना लेबरहरू पुसिमिङमा गएर अहिले कार्य गर्दैछ र लोवरकोहरू नजिक पुपुङमा गएर गर्दैछ। यिनीहरूले यसरी जीविका चलाइरहेको छ अहिले।